नेपाल, भारत लगायत हिन्दूको वर्चस्व रहेको विभिन्न देशहरूमा मनाउने गरिन्छ। पौराणिक कथा अनुसार राजा सर जातिको पुत्री सुकन्या, जुन च्यवन ऋषिको धर्मपत्नी थिइन्, उहाँ नदीमा नुहाउन जाँदा देवकन्याहरूलाई यो व्रत नदीको किनारमा गर्दै गरेकी देखिन्। सुकन्याले सोधिन्, यो के को व्रत हो र किन गरिन्छ? त्यसपछि देवकन्याहरूले उत्तर दिइन्, यो छठ व्रत हो। यो पर्व गर्दा रोग व्याधिबाट मुक्त हुने, सन्तान प्राप्तिसँगै पुरै परिवारको कल्याण हुन्छ। यसरी सुकन्याबाट छठ पर्वको प्रचार प्रसार यस भूलोकमा भएको देखिन्छ। छठ व्रत सद्भावको व्रत हो। यसमा आफ्नै खेतबारीमा उब्जेका चिजबिजहरू बढी प्रयोग हुने गरेकोले यसलाई कृषिको पर्व पनि भन्न सकिन्छ। यस पर्वमा जातपातको कुनै भेदभाव हुँदैन। सबै जात जातिले समान रूपमा एउटै पोखरी वा नदीको किनारमा सँगै बसेर षष्ठी तिथिमा अस्ताउँदो सूर्य र बिहान उदाउँदै गरेको सूर्यलाई पूजा गर्ने गरिन्छ। अर्कोतर्फ छठ पर्वलाई सूर्योपासनाको पर्व पनि भनिन्छ। 2 दिन लगाई मनाइने यो पर्वमा षष्ठीको दिन बेलुकाको समयमा अस्ताउँदो सूर्यलाई अर्घ दिइने गरिन्छ। यसका साथै अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेपछि रातभरि व्रतालुहरू जाग्राम बसी गाजाबाजा गीतनादसँगै बिहानको उदाउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। परिवर्तित समय तथा मौसममा अनुकूल हुने खाद्य पदार्थहरूले बनेको परिकारहरू तथा कृषिको नयाँ उपजलाई यस पर्वमा मुख्य प्रसादको रूपमा प्रयोग गरिएको हुन्छ। यस्ता परिकारहरू चोखो तरिकाले घरमै पकाइने गरिन्छ। अन्य हरियो बालीहरू समेतको प्रयोग गरिने चलन रहेको छ छठ पर्वमा, जस्तै गहुँको पिठोले तयार गरिएका ठकुवा, भुसुवा, खजुरी आदिका सँगै उखु, नरिवल, केरा लगायतका फलफुलहरू पनि छठ माईलाई चढाउने गरिन्छ। सामान्यतः यो पर्व हिन्दूहरूले मनाउने भए पनि अन्य धर्मावलम्बीहरूले पनि मनाउँदै गरेको देखिन्छ। सन्तान प्राप्ति, पारिवारिक सुख समृद्धिका लागि मनमा इच्छाइएका कुराहरू तथा भाकल गरिएका कुराहरू पूरा हुने जनविश्वासले गर्दा छठ पर्वको रौनकता अझ बढ्दै गएको छ। छठ पर्वमा मात्र कुनै किसिमको भेदभाव, छुवाछुत लगायतका विभेदहरू देख्न पाइँदैन। सबैलाई समानताको भावले हेर्ने तथा एक अर्कासँग सहकार्यको भाव हुन्छ महापर्व छठमा। सामाजिक सद्भावको पर्व पनि भन्ने गरिन्छ छठ पर्वलाई। महापर्व छठ नेपालको तराईमा तथा भारतको विभिन्न गाउँहरू तथा सहरहरूमा यथाशक्ति नदी, पोखरी, तलाउ आदिको किनारमा गई छठ मनाउने गरिन्छ। नेपाल, भारत बाहेक इटलीमा पनि सूर्योपासनाको रूपमा छठ मनाउने चलन रहेको छ। उनीहरूले छठको रूपमा नभए पनि सूर्यको पूजा गर्ने गरेको चलन रहेको छ।